नानीको बाउ भइसक्यो भनेको अहिले पनि सुन्दैन। बिहानदेखिको उठेर केही काम छैन, यता हल्लियो उता हल्लियो, वाक्कै लगाएर आइसक्यो मलाई यो मान्छेदेखि त। कति पनि सम्झाउनु हौ, अब त बाउ पो भइसक्यो त हौ। अब नानीलाई सम्झाउने बेलामा सधैँभरि उसलाई सम्झाइराख्नु पर्ने।
बोलेको हेर नि त्यहाँ, आम्मामामामा, एक बक्सीमा ढालिदिन्छु अन्त अहिले। ठेट। के भन्छ मान्छे मलाई त नि। के भयो अरे? मैले तिमीलाई के गरेँ? के भने? किङ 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 उठेकोदेखि किङ किङ, ना त खानु छ, ना सुत्ने टाइम भन्छ, ना बिहान न बेलुका, किङ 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 पग्ला बनाइसक्यो तिमीले यसरी मलाई। सक्दिनँ है म यसरी तिमीसँग। पेट।
तपाईँहरू चाहिँ किन झगडा गरिरहनु भएको दुईजना?
तिमी चाहिँ बेसी नबोल है नानी भएर, आमाको बुझ्छ। झगडा गरेको होइन, तिम्रो आमालाई सम्झाएको। झगडा देखेको छैन तिमीले अहिले। अन्त नि एक दिएर नि फेरि को थाहा छ? नदेखाएको हो त, मान्छे कुट्नु छोडेको हो त। मान्छे कुट्नु कसरी कुट्छ त्यो चाहिँ बिर्सेको छुइनँ नि छोरा, भनिदिइराख्दैन आमालाई।
के अरे, के अरे पिट्नुहुन्छ अरे?
के
लु त कुटेर देखाउनु त।
बेसी होइन नि फेरि, म चाहिँ फेरि हात लगाइदिन्छु नि फेरि,
देखाउनु न कुटेर।
भाग्ला नतताउने फेरि म एक दिएर नि फेरि अहिले। आइया साँच्चीको पो हाने त अहिले त। आइया
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली।
मलाई कुट्ने आएको।
आज म अलिक मुडमा छुइनँ र मात्र कि म लेडिजहरूलाई हात लगाउँदिनँ नि त, थाहा छैन। नभए चाहिँ केटा भएको चाहिँ गएर जिन्स प्यान्ट र टी सर्ट लगाइकन मेरो त्यहाँदेखि हेर तिम्रो कस्तो धुलाइ हुन्छ।
थाहा छ, थाहा छ। धुलाई त कस्तो पो हुन्छ।
ल
सम्झिएर रुनु बाहेक गर्न नै के सकेर मैले।
साह्रै दामी हिर्कायो बुढीले। बुढीहरूलाई धम्की दिनु पऱ्यो नि अब, यति पनि दिएन भने त मार्छ मलाई। बिजोग छ जिन्दगी।